कोनिचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले तोकुतेई गिनो निगो गाइसोकुग्यो फुड सर्भिस SSW2 food सर्भिसको हाइजिन कन्ट्रोलको लेसन 1 सकेका थियौँ भने आज हामीहरू जाँदैछौँ लेसन 2 को टपिकतर्फ। र धेरै लामो अन्तरालपछि चाहिँ यो भिडियोलाई फेरि पुनः कन्टिन्यू गर्न गइरहेको छु। यो स्टार्ट गर्नुभन्दा अगाडि तपाईहरूले चाहिँ यो बुझ्नको लागि मिनिङहरू चाहिँ पहिला प्रिपेयर्ड हुनुपर्ने हुन्छ र मिनिङहरू चाहिँ मेरो लास्ट भिडियोमा अलरेडी सबै बुक सबै सब्जेक्टहरूको चाहिँ मैले गराइसकेको छु। सो त्यो मिनिङहरू याद गरेर तपाईहरू लेसनमा जानुभयो भने बुझ्नलाई सहज हुनेछ। र यदि कसैलाई N3 को अनलाइन क्लास लिनको लागि इच्छुक हुनुहुन्छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा। र त्यसैगरी यदि कुनै N3 को बुकको PDF अथवा यो बुकको SSW2 food सर्भिसको बुकको PDF चाहिएको छ भने पनि तपाईहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा नै। र फेसबुकको मेरो लिङ्क रहेको छ डिस्क्रिप्सनमा। अब हामी जान्छौँ लेसन 2 तर्फ र लेसन 2 भनेको हाम्रो रहेको छ स्योकुहिन एइसेई खानरी नो किहोन भन्ने रहेको छ। यो खाने खाद्य स्वच्छताको व्यवस्थापनको आधारभूत कुराहरूको बारेमा है, बेसिक कुराहरूको रहेको छ। सोकुचुदोकु योबो नो सानगेनसोकु तो एइसेई खानरी नो तामे नो 5S खाचुदो भनेको छ। फुड पोइजनिङ रोकथामको तीनवटा सिद्धान्तहरू र तिनीहरूको जुन 5S भनेर हामीले चाहिँ SSW1 मा पढेका थियौँ तिनीहरूको यो गतिविधिहरू, त्यो एक्टिभिटिजहरूको बारेमा रहेको छ। 食品取扱者、調理従事者がそれぞれの職場で日々の衛生管理を確実に行うためには、食中毒予防の三原則の実践と職場環境の改善のための 5S 活動を行うことが効果的です。अब यहाँ चाहिँ यो 5S activity चाहिँ एकदमै इफेक्टिभ हुन्छ, प्रभावकारी हुन्छ भनेको छ। के को लागि त भन्दाखेरि त्यो खाद्य सामग्रीहरू ह्यान्डल गर्ने मान्छेहरू र खाद्य सेवा कर्मचारीहरूले चाहिँ आफ्नो कार्यस्थलमा है, सोकुबादे हिबी नो भनेको छ नि हैन, आफ्नो कार्यस्थलमा दैनिक स्वच्छता एभ्री डे त्यो हाइजिन चाहिँ मेन्टेन गर्नको लागि, कायम राखेको सुनिश्चित गर्नको लागि चाहिँ जुन खाद्य विषाक्तता सोकुचुदोकु योबो नो सानगेन्सोकु भनेको छ, फुड पोइजनिङको रोकथामको जुन तीनवटा सिद्धान्तहरू रहेको छ तिनीहरूलाई अभ्यास गर्नु र कार्यस्थलको वातावरणको सुधार गर्नको लागि चाहिँ जुन यो 5S भनेर हामीले पढेका थियौँ त्यो एक्टिभिटी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब हामीहरू जान्छौँ फर्स्ट पोइन्टतर्फ, सोकुचुदोकु योबो नो सानगेन्सोकु फुड पोइजनिङको रोकथामको तीनवटा सिद्धान्तहरू। सोकुचुदोकु योबो नो सानगेन्सोकुつけない、増やさない、やっつけるは有害微生物による食中毒を防止するための重要な原則です。यो फुड पोइजनिङ रोकथामको तीनवटा सिद्धान्तहरू जुन रहेका छन्, चुकेनाई, फुयासानाई र यात्सुकेरू, यिनीहरू भनेको चाहिँ हाम्रो जुन त्यो सूक्ष्म जीवहरूबाट है हार्मफुल जुन पार्टिकल्सहरू रहेको हुन्छ अथवा ब्याक्टेरियाहरू रहेको हुन्छ तिनीहरूबाट हुने जुन फुड पोइजनिङ रोकथामको लागि त चाहिँ एकदमै आवश्यक अथवा महत्त्वपूर्ण सिद्धान्तहरू रहेका छन्। कोनो गेन्सोकु वा यो सिद्धान्तहरू भनेको चाहिँ इप्पान तेकिना एइसेई खानरी या हासाप, यसलाई चाहिँ HACCP पनि भन्छ र जापानिजमा चाहिँ यसलाई चाहिँ हासाप्पु भनेर पनि भन्छ है। हासाप्पु नि सोत्ता एइसेई खानरी नो किसो तो नारिमास। अब यो सिद्धान्तहरू चाहिँ हासाप्पु अनुसारको सामान्य स्वच्छता व्यवस्थापनको पनि आधारहरू हुन्। अब हामी जान्छौँ चुकेनाइतर्फ। फर्स्टमा中間出血世代貯金0157やノロウイルスなどの有害微生物は、अब जुन यहाँ हाम्रो दुईवटा ब्याक्टेरियाजहरू दिएको छ, नोरोभाइरस अथवा यो हाम्रो 0157 भन्ने रहेको छ, यो यसको बारेमा त हामीले अलरेडी SSW1 मा पनि पढेका थियौँ छुट्टा छुट्टै है, ब्याक्टेरिया भाइरस भनेर पढेको थिएँ नि। 10個から100個程度の少ない量を摂取するだけで感染します。अब यो जुन नोरो भाइरस, यो भाइरस ब्याक्टेरियाहरू यो दुईवटा रहेको छ, यिनीहरू चाहिँ एकदमै सानो कणहरू अराउन्ड 10 देखि 100 वटा कण मात्रै सेवन गर्दाखेरि पनि यिनीहरूले सङ्क्रमण निम्त्याउन सक्छ। कोरे हो स्योर्यो खानसेन तो इमास। अब यहाँ यिनीहरूलाई चाहिँ के भनिन्छ त, एकदमै कम डोज सङ्क्रमण, खानसेन भनेको सङ्क्रमण भयो, स्योर्यो भनेको एकदम थोरै मात्रामा पनि सङ्क्रमण हुन्छ भनिन्छ। 三原則のうちつけない対策はノロウイルスなどの少量感染を起こす微生物による食中毒対策では特に重要です。अब यो जुन तीनवटा सिद्धान्तहरूमध्ये जुन यो चुकेनाई रहेको छ नि, यो चुकेनाई भन्ने सिद्धान्तले चाहिँ नोरो भाइरस जस्तो एकदमै जुन सूक्ष्म जीवहरूबाट हुने जुन खाद्य फुड पोइजनिङ छ नि, त्योबाट बच्नको लागि एकदमै महत्त्वपूर्ण रहेको छ हाम्रो यो चुकेनाई भन्ने। चुकेनाई ताइसाकु ओ खाकुजिचु नि जिस्सी सुरु तामे नि र調理場にノロウイルスなどを持ち込まない、広げないことも重要な要素となります。अब यो चुकेनाई भन्ने जुन हाम्रो सिद्धान्त रहेको छ, यो सिद्धान्तलाई लागू गर्नको लागि त्यो सँगसँगै हामीले जुन हिरोगेनाई, मोचिकोमा नाई, हिरोगेनाई भन्ने रहेको छ त्यसलाई पनि फलो गर्नुपर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको हुन्छ। 有害微生物は食品取扱者、原材料、施設設備、器具、容器などを通じて食品を汚染するので、これらの汚染経路を可能な限り遮断し、食品への二次汚染を防ぎます。अब हानिकारक सूक्ष्म जीवहरूले चाहिँ खाना ह्यान्डलरहरू, जुन खाना ह्यान्डल गर्ने मान्छेहरू रहेको हुन्छ र कच्चा पदार्थहरू भयो, गेन्जाइरो, सिसेचु सेचुबी भनेको सुविधाहरू, किगु उपकरणहरू र यौकी भाँडाकुँडाहरू, कन्टेनरहरूबाट चाहिँ के हुन्छ त, खाना दूषित गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि खानाको जुन निजी ओसेन रहेको हुन्छ नि, हैन, सेकेन्ड्री कन्टामिनेसन भन्छ नि, त्यो सेकेन्ड्री कन्टामिनेसनलाई चाहिँ सकेसम्म हामीले कम गर्नुपर्ने हुन्छ। 具体的には原材料から他の食品への二次汚染の防止。विशेष गरी चाहिँ हाम्रो त्यो कच्चा पदार्थबाट खानेकुरामा जुन सर्छ नि, हाम्रो सेकेन्ड्री कन्टामिनेसन दूषित हुन्छ नि, त्यसको रोकथाम र सिसेचु किगु योकी सेचुबी नादो नो सेइकेचु नो होजी, जुन यो हाम्रो कच्चा सुविधाहरू, उपकरण, भाँडाकुँडाहरू, कन्टेनरहरू जुन हुन्छ नि, त्यसलाई चाहिँ सफा राखेर नेजुमी कोन्च्यु नो हासे योबो ताइसाकु नादोगा आरिमास र त्यसै गरी तिनीहरूको सरसफाइ कायम राख्ने र मुसा र किराहरू जुन हुन्छ नि तिनीहरूलाई पनि रोकथाम गर्नुपर्ने चाहिँ हाम्रो चुकेनाई अन्तर्गत चाहिँ पर्दछ। नेक्स्ट रहेको छ हाम्रो मोचिकोमा नाई। हामीले यहाँ पढेको थियो नि, चुकेनाई अन्तर्गत मोचिकोमा नाई र हिरोगे नाईलाई पनि सँगसँगै हामीले लग्यो भने एकदमै इफेक्टिभ हुन्छ भन्ने पढेको थियो नि। सो अब यो चुकेनाई अन्तर्गत हामीले मोचिकोमा नाई र हिरोगे नाई पढ्छौँ। मोचिकोमा नाई भनेको चाहिँ लिएर नआउने भन्ने अर्थ हुन्छ। युगाई विषयवस्तु ओ चोरी बानी मोचिकोमा नाई तामे। अब जुन त्यो सूक्ष्म जीवहरू रहेको हुन्छ हानिकारक है, तिनीहरूलाई चाहिँ किचनमा लिएर ल्याउनबाट रोक्नको लागि चाहिँ गुताइतेकिनिवा विशेष गरी सोकुहिन तोरी आचुकाई सानो केङको खानरी, खाना जुन ह्यान्डल गर्ने मान्छेहरू हुन्छ तिनीहरूले चाहिँ आफ्नो स्वास्थ्य कायम राख्नु पर्यो, मेन्टेन गर्नु पर्यो। र सेइकेत्सुना साग्योगी या हाकिमोनो नो च्याकुयो, एकदमै सफा लुगा र जुत्ताहरू लगाउने र त्याराई नो रेइको नादोगा फुकाकेत्सु देस लगाउने र हात धुने अभ्यास चाहिँ गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ। माता दानबोर या हाब्बो सुचिरोरु नादो नो ओसेन होसो जाई नादो नो मोचिकोमी 制限などを行います。र त्यसै गरी जुन कार्डबोर्ड र स्टाइरोफोम जस्ता दूषित एकदमै प्याकेजिङहरू हुन्छ नि, त्यो प्याकेजिङ सामग्रीहरू चाहिँ लिएर आउनबाट चाहिँ प्रतिबन्ध पनि गरिएको छ। यो भयो मोचिकोमानाई भने लिएर नआउने हो नि। सो जे जे कुराबाट चाहिँ फोहोरहरू भित्रिन सक्छ त्यो कुरालाई एकदमै ध्यान दिने भन्ने कुरा भयो। हिरोगेनाई भनेको त फैलन नदिनु हो। ノロウイルスなどに感染しても症状のない不顕性感染の食品取扱者が調理施設やトイレなどを汚染し、हामीले SSW1मा पनि के पढेका थियौँ भन्दाखेरि नोरो भाइरस चाहिँ यस्तो भाइरस हो जुन चाहिँ लागे तापनि त्यसले सिम्टम्स चाहिँ देखाउँदैन, नदेखाउने केसेसहरू पनि हुन्छ भनेको थिए। हो, त्यसै गरी नोरो भाइरस वा अन्य भाइरस जुन लक्षणविहीनको रूपमा सङ्क्रमित खाना ह्यान्डलरहरूको ले चाहिँ भान्सा र शौचालय टोयलेट्सहरू चाहिँ प्रयोग गरेको हुन सक्छन्। सोको कारा ओसेङ्गा हिरोगारुको तोदे, र त्यहीँबाट चाहिँ त्यो जुन फोहोर हुन्छ नि अथवा भाइरस जुन हुन्छ त्यो चाहिँ फैलिएर食中毒が発生することがありますर फुड पोइजनिङ चाहिँ त्यहीबाट फैलन सक्ने हुन्छ। この場合でも調理施設に広げなければ食中毒の発生リスクは低くなります。अब कुनै पनि व्यक्तिलाई नोरो भाइरस लागेको छ तर उसलाई लक्षण देखिएको छैन, त्यही भएर ऊ चाहिँ आइरहेको छ, तर उसले एभ्रिथिङ चाहिँ मेन्टेन, हात धुने होइन सबै गरिरहेको छ र किचनमा चाहिँ यदि त्यो भाइरस चाहिँ फैलिएको छैन भने चाहिँ जुन त्यो फुड पोइजनिङको रिस्क चाहिँ कम जोखिम चाहिँ कम हुन सक्छ भन्ने कुरा मेन्सन गरिएको छ। गुताइ तेकिनिवा अब विशेष गरी अब ठोस रूपमा भन्नुपर्दा तेयाराई नो रेइको हात धुने, औतोबुत्सु नो तेकिसेचु नासियोरी यदि भमिटिङ गरेको छ त्यो भने त्यो भमिटिङलाई राम्ररी व्यवस्थापन गर्ने र तोइरे हो सेइकेचु नि तामोचु र टोयलेटलाई चाहिँ एकदमै सफा राख्ने, निमाइगाई ओ आचुकात्ता किगु नो सेन्जो सोदोकु ओ ओकोनाइमास र त्यसै गरी यदि त्यो सी फुड्सहरू जुन हुन्छ नि तिनीहरूलाई चाहिँ ह्यान्डल गरेको भाँडाहरू चाहिँ धोएर तिनीहरूलाई राम्ररी कीटाणुरहित गर्नुपर्ने हुन्छ। यसले चाहिँ के हुन्छ त हिरोगेनाई भाइरसलाई फैलिनबाट हामीले रोक्न सक्छौँ भन्ने कुरा मेन्सन गरिएको छ यसमा। अब हामी नेक्स्ट जान्छौँ, फुयासानाईतर्फ जान्छौँ। नेक्स्ट रहेको छ निबानको रहेको छ फुयासानाई। फुयासानाई भनेको वृद्धि हुन नदिने, बढ्न नदिने भनेको रहेको छ।食品に付着した食中毒菌などの細菌はअब खानेकुरामा टाँसिएको जुन फुड पोइजनिङको ब्याक्टेरिया रहेको छ त्योहरू है तिनीहरू चाहिँ食品を一定時間以上室温に放置すると増殖します。त्यो ब्याक्टेरियाहरूलाई चाहिँ हामीले लामो समयसम्म चाहिँ कोठाको तापक्रम रुम टेम्परेचरमा हामीले राख्यौँ भने जुन त्यो खाद्य विषाक्तताका ब्याक्टेरियाहरू रहेको छ त्यो ब्याक्टेरियाहरू चाहिँ बढ्दै जान्छ है, जोसोकुसिमास। साइकिन ओ फुयासानाई तामेनिवा त्यो ब्याक्टेरियालाई बढ्न नदिनको लागि साइकिन नि तोत्ते साइतेकिना ओन्दो या जिकान ओ आताएनाई कोतो गा जिउयो देश। अब त्यो ब्याक्टेरियाहरूलाई गुणा हुनबाट रोक्नको लागि, तिनीहरूलाई बढ्नबाट रोक्नको लागि चाहिँ ब्याक्टेरियाहरूलाई उपयुक्त तापक्रम र समयमै खानालाई चाहिँ त्यो ब्याक्टेरियासँग सम्पर्क हुनबाट चाहिँ हामीले रोक्नुपर्ने हुन्छ। अथवा सिम्पल वर्डमा भन्नुपर्दाखेरि चाहिँ त्यो टेम्परेचर र टाइमलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। ただし、ウイルスは食品中で増えないため、この原則は適用できません。यो जुन फुयासानाई भन्ने रहेको छ यो चाहिँ हामीले ब्याक्टेरियालाई बिल्डअप हुनबाट मात्रै जोगाउन सक्छौँ। यो चाहिँ भाइरसमा चाहिँ लागू नहुने भएकोले यो सिद्धान्त चाहिँ भाइरसमा हामीले लागू गर्न सकिँदैन है, ब्याक्टेरियाको लागि मात्रै हो। गुताइ तेकिनिवा रेइजो रेइतो कोनो ओन्दो खाकुनिन, विशेष गरी ठोस रूपमा भन्नुपर्दा फ्रिज र फ्रिजरको टेम्परेचरहरू मेन्टेन गर्ने, खाकुनिन गर्ने। गेन्जाइर्यो या चोरिजुमी सोकुहिन नो जिनसोकु ना सोरी, खाना पकाइसकेपछि कच्चा पदार्थ अथवा खाना पकाइसकेपछि चाहिँ त्यो खानेकुरालाई तुरुन्तै त्यसलाई चाहिँ हामीले ह्यान्डल गर्ने। होजोन सुरु सोकुहिन नो तेइयोन 10度以下あるいは高温60度以上保管などです。अब होजोन गर्ने बेलामा हामीले त्यसलाई चाहिँ राख्ने बेलामा चाहिँ अब एकदम लिस्ट टेम्परेचर भनेको 10 डिग्री सेल्सियस र उच्च तापक्रम भनेको चाहिँ 60 डिग्री सेल्सियस माथि चाहिँ हामीले त्यसलाई भण्डारण गर्नुपर्ने हुन्छ। यो रह्यो हाम्रो फुयासानाई र आजको हाम्रो लास्ट टपिक भनेको यात्सुकेरू रहेको छ। युगाई विषयवस्तु नो ओकु वा नेचु नि योवाई तामे, जुन त्यो सूक्ष्म जीवहरू रहेको छ, ब्याक्टेरिया भन्न सकिन्छ, तिनीहरू चाहिँ तातो है एकदमै हिटमा चाहिँ तिनीहरू चाहिँ एकदमै कमजोर हुन्छ। सोकुहिन नो चुसिन बु ओ जिउबुन नि खानेचु सुरु कोतो दे सिमेचु सिमास, खानेकुराको इन्टर्नल टेम्परेचर चाहिँ एकदमै पर्याप्त मात्रामा त्यसलाई पकाइएको छ भने तिनीहरूलाई हामीले मार्न सकिन्छ। आनिसाकिसु नादो नो किसेचु वा रेइतो देमो सिमेचु सिमास। आनिसाकिसु भन्ने त हामीले अलरेडी पढिसकेका थियौँ SSW1 मा। आनिसाकिसुलाई पकाएर मात्रै होइन कि त्यसलाई चाहिँ हामीले रेइतो है फ्रिज गरेर पनि त्यसलाई मार्न सकिन्छ।調理施設内では食品の中心部が75度で1分間以上। किचनमा चाहिँ हामीले खानेकुराहरूको आन्तरिक तापक्रम इन्टर्नल टेम्परेचर चाहिँ 75 डिग्री सेल्सियसमा 1 मिनेटभन्दा बेसी पकाउने। नोरोभाइरस ओसेन नो ओसोरे नो आरु सोकुहिन वा 85から90度で90秒間以上加熱। र नोरोभाइरसको यदि डर रहेको छ त्यो भाइरसको भने चाहिँ हामीले खानेकुरालाई 85 देखि 90 डिग्री सेल्सियसको टेम्परेचरमा 90 सेकेन्ड्सभन्दा बेसी चाहिँ त्यसलाई पकाउने। यो हामीले च्युसिन ओन्दो चाहिँ कति हुनुपर्छ भन्ने SSW1 मा पढेका थियौँ है। आरुइवा हिचियो नि ओजिते यासाइरुई नादो ओ जियाएन्सोसान नातोरियम नादो दे साकिन सिमास। र आवश्यक परेको खण्डमा चाहिँ हामीले तरकारीहरू जुन हुन्छ तिनीहरूलाई चाहिँ हाइपोक्लोराइडमा चाहिँ के गर्न सकिन्छ त, त्यसलाई डिसइन्फेक्ट गर्न सकिन्छ। यसरी रह्यो हामीले आज तीनवटा सिद्धान्तहरू पढेका थियौँ। चुकेनाई अन्तर्गत मोचिकोमानाई र हिरोगेनाई पनि पढ्यौँ र नेक्स्ट फुयासानाई र यात्सुकेरू पढ्यौँ भने नेक्स्ट टपिकमा नेक्स्ट भिडियोमा हामीहरू चाहिँ 5S खाचुदोनो एइसे खान्द्री हेनो ओ यो टपिक अन्तर्गत चाहिँ हामीले 5Sहरू पनि फेरि पुनः पढ्नेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।